धन्यवाद विद्यार्थी भाइ बहिनीहरू, आज फेरि एउटा नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यो घाताङ्क र इन्डिसेसको प्रब्लम छ र यो क्रमशः मैले केही बनाएको छु, तपाई पहिला हेर्नुहोला कि जो 1 2 को पावर, 3 को पावर, 4 5 6 7 8 9 10 यो सबैको पावर जे भए पनि घाताङ्कमा जहाँनिर 4 पावर x, 4 power x यस्तो हेरिन्छ भने त्यहाँनिर हामीले सर्ट विकल्पबाट जाने कसरी गर्ने भनेको यस्तोमा हामीले मान्ने गर्छौँ। तपाईँ जे गरौँ हामीले यहाँ मानौँ जहाँनिर 4x हेर्छु त्यहाँनिर मैले p राखेँ। अब हामीले हिसाबमा जाउँ, यहाँ 4x छ के राखिदिने p मैले राखेँ, तपाईँ पनि जुन लेटर राख्नुहोस् त्यो मान्नु पर्यो। फेरि 1, फेरि 4 को पावर x हो, फेरि p बराबर 4 चौका 16 1 17 बटे 4 भइहाल्यो। फेरि अब हामीले एलसिएम यो दुईवटा पदको गर्न जान्नु पर्यो, तपाईँलाई थाहा होला। मैले p यहाँनिर कमन लिएँ, p square plus 1 बराबर 17 बाई 4 भइहाल्यो। फेरि क्रस बराबर यसरी क्रस मल्टिप्लाई जान्नु पर्यो, क्रस मल्टिप्लाई गर्नु पर्यो। कसरी हुन्छ, 4p square plus 4 बराबर 17p। अब त्यसपछि हामीले यसलाई क्वाड्रेटिक इक्वेसनतिर बनाइरहेको छु, तपाईँले बनाउनु भयो होला, प्लस 4 बराबर 0। अनि अब यसलाई चाहिँ हामीले गुणा गर्दाखेरि 4 चौका 16 पी स्क्वायर प्लस आउनु पर्यो, जोड्दा घटाउँदाखेरि माइनस 17 आउनु पर्यो। मैले निकालिसकेँ 4p square minus 16p minus p plus 4 बराबर 0। कमन लिन जान्नु पर्यो, कसरी कमन लिने भनेको 4p common लिइहाल्यो भने p बाँच्यो माइनस 4 चौका 16, माइनस यसमा 1 कमन लियो भने p minus 4 बराबर 0। फेरि हामीले कमन दुईवटा हेऱ्यो, p minus 4 हेरेको दुवैमा कमन छ, त्यसपछि के बाँच्यो 4p minus 1, 4p minus 1 बराबर 0। यस प्रकार हामीले p minus 4 बराबर 0 दिएर एउटा समीकरण 1, त्यही भएर हामीले p को मान आयो एउटा 4। फेरि चाहिँ हामीले 4p minus 1 बराबर 0 समीकरण 2, त्यस कारणले फेरि p को मान आयो 1 बटे 4 आयो। तर गर्ने के, 4p लिएर यही p को मान 4x, 4 को पावर x बराबर p मा मान राखेर x को मान हामी पत्ता लगाउन सक्छौँ कि p बराबर 4 लाई कहाँनिर 4 को पावर x मा राखेर हौ त, 4 को पावर x p को ठाउँमा 4 और 4 को पावर x बराबर 4 को पावर त 1 हुन्छ। जब बेस बराबर हुन्छ भने के भइहाल्छ, पावर बराबर भइहाल्छ, x बराबर 1 भइहाल्छ। फेरि हामीलाई 4 को पावर x बराबर अब 1 बटे 4 दिएको छ, यो भनेको 4 को पावर माइनस 1 हुन्छ। अब हामीलाई बेस बराबर छ भने पावर पनि के भइहाल्छ, बराबर भइहाल्छ। यस प्रकार हामीले चाहिँ x बराबर भन्न सक्छौँ प्लस माइनस 1 एन्सर चाहिँ यसको हुन्छ। यसबाट हेरेको छु कि 2 3 4 भन्दाखेरि सबैमा प्लस 1 आइरहेछ, भेरिएसन यो प्रकारको छ। तपाईँ कन्सेप्ट दिनुहोस्, मैले 2 3 4 को गरेको छु, तपाईँ अझ प्र्याक्टिस गर्नु, तपाईँको भिजन क्लियर हुन्छ र यसरी तपाईँ कम समयमा बनाउन सक्नुहुन्छ। हस् त, धन्यवाद।